सुखिन भवन्तु। आज म गीतामा आधारित विषयवस्तु तपाईका लागि प्रस्तुत गर्दैछु। खास सुख चाहिँ कसरी प्राप्त गर्ने हो, सुख कसरी पाउने हो? जीवनमा जति दुःख गरे पनि सुख पाइँदैन। भोलि होला भन्यो, पर्सि होला भन्यो, नि पर्सि होला भन्यो, यसो गरे हुन्छ कि भन्यो, उसो गरे हुन्छ कि, कहिल्यै सुख हुँदैन। कसरी प्राप्त गर्ने त सुखको? है, कर्म गर्नु पर्यो, हैन? कर्म पनि गर्न पर्यो, प्रेम पनि गर्न पर्यो, गृहस्थी पनि चलाउनु पर्यो, कर्तव्य पनि निभाउनै पर्यो, हो कि होइन? सयौं वर्ष अघि लेखिएको श्रीमद् भागवत गीता तपाईलाई पनि थाहा छ यो पुस्तकका विषयमा। यो पुस्तक, यो गीतामाथि अनेकन किसिमका विद्वानहरूले शोध र विश्लेषण समेत गरिसकेका छन्। यो अद्भुत ज्ञानको सागरलाई कसै कसैले, मतलब कुनै कुनै व्यक्तिहरूले विभिन्न ढङ्गहरूले व्याख्या गरे, फगत कथा सङ्ग्रह मात्र हो भन्ने केही व्यक्तिहरूले गरे। तर संसारमा सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको यो ग्रन्थ ग्रन्थ मात्र होइन, ज्ञानको अथाह महासागर हो। त्यही महासागरबाट केही कुराहरू म गर्न गएको छु। जसरी हामी प्राय हाम्रो दैनिक जीवनमा गलत धारणाको शिकार हुन्छौँ, जसको कारण सञ्चार हुने अथवा त्यो दूरी र वास्तविक अर्थ भनेको खास कुरोबाट हामी वञ्चित हुन्छौँ, वञ्चित भइरहेका हुन्छौँ। गीताको ज्ञानको बुझाइमा पनि यही अभाव खड्किएको रहेको हुन्छ कतिपय ठाउँमा। एउटा सत्य कुरा सुन्नुहोस् तपाईँले, यदि कसैले भागवत गीताको सारांश सही बुझ्न सक्छ भने उसको अन्तिम सत्यको अनुभव उसलाई हुन सक्छ, उसले अन्तिम सत्यलाई बुझ्न सक्छ र रागको बन्धन र दासत्वको दुःखबाट मुक्त हुन सक्छ भनेर ज्ञानीहरू भन्ने गर्छन् नि। अर्जुनले पनि महाभारतको युद्ध लड्दा सांसारिक पीडाबाट स्वतन्त्र भएका थिए। यो केवल भगवान श्रीकृष्णले दिएको दिव्य चक्षुको कारणले सम्भव भएको हो र त्यो दिव्य चक्षुको कारणले अर्जुनले कुनै कर्म नगरी युद्ध लड्न सक्षम भए अनि जीवनमा मोक्ष प्राप्त गरे। बहुत महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस् है मेरो प्यारे हजुर, तपाईँ झुक्किँदै नझुक्किनुहोस्, मैले क्लिष्ट कुरा गरेको छैन। भगवान श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान अरू केही नभएर मान्छेले बुझ्नुपर्ने एउटा अनिवार्य ज्ञान थियो। त्यसैले गीतालाई राम्रोसँग बुझेर अध्ययन गर्ने हो भने यसमा आध्यात्मको सागर भेट्न सकिन्छ। त्यसकारण जीवनमा हामीले अरू केही गर्न नसके पनि श्रीमद् भागवत गीताको अध्ययन गर्न जरुरी छ। हाम्रो धर्मग्रन्थले भनेअनुसार कर्म के हो त? कर्म, भक्ति र ज्ञान मुक्तिका तीन मार्गहरू हुन्। त्यसमध्ये कर्म भनेको के हो त भन्दा के असल कार्यहरू गर्दा गलत कार्यको प्रभावबाट मुक्त हुन सकिन्छ त? किन मानिसले दुःख भोग्न परिरहेको छ त? कर्मको बन्धन कहिले र कसरी रोकिन्छ? यी प्रश्नको जवाफ हामीलाई चाहियो भने गीता पढ्ने हो हामीले। जबसम्म तपाईँ कर्मको बन्धनमा पर्नुहुन्छ त्यति बेलासम्म तपाईँ पुनर्जन्ममा परिरहनुहुन्छ। लोभ, मोह, ईर्ष्या, द्वेष र रागहरू तपाईँमा रहँदासम्म तपाईँ एउटा शरीर त्याग गरे पनि अर्को योनिमा जन्म नै पर्ने कुरा गीतामा बताइएको छ। तपाईँ साँच्चीकै मुक्ति चाहनुहुन्छ भने कर्मको बन्धन त्यागेर ज्ञानको मार्गमा हिँड्नुहोस्, आत्मचिन्तन गर्नुहोस् र आफू को हो भनेर पत्ता लगाउनुहोस्, अनि सुख पत्ता लाग्छ। आत्मचिन्तन मार्फत आफू को हो भनेर पत्ता लगाउनु नै ज्ञानको मार्ग हो र यही ज्ञानको मार्गले तपाईलाई मोक्ष प्राप्त हुने हो, मुक्ति प्राप्त हुन्छ। यो संसार अथवा यो सांसारिक बन्धनबाट अथवा यो सांसारिक बन्धनमा रहेर एउटा शरीर त्यागेपछि अर्को योनिबाट जन्मनु पर्ने दुःखबाट छुटकारा मिल्छ तपाईलाई, अर्थात् हामी सबैलाई। गीताले यही भन्छ, श्रीमद् भागवत गीतामा भनेको कुरा। हामीसँग भएको सबै लालसाले अथवा सबै लालसाहरू, जुन जुन लालसा हामीसँग छन् ती लालसाको अन्त्य हुनु र इन्द्रिय निग्रह नै ज्ञान प्राप्तिको मार्ग हो। यो ज्ञान मार्गमा पुग्न नसक्नेहरूका लागि कर्म मार्ग बनाइएको हो भनेर गीतामा भनेको छ। हामी यहाँ जुन कर्म गरिरहेका छौँ नि, यो कर्म हामीलाई ज्ञान मार्गमा जान नसक्नेहरूका लागि बनाइएको भनेको छ। आफूले जे काम गरिन्छ त्यसलाई आसक्तिका साथ र स्वार्थरहित किसिमले गर्नु नै कर्म मार्ग हो। र यी दुवै मार्गलाई अपनाउन नसक्नेले अथवा दुवै मार्गलाई अपनाउन नसक्नेका लागि भक्ति मार्गको बाटो खोलिदिएको छ गीताले है। अब अर्को सवाल, धेरैको प्रश्न भनेको शुद्ध प्रेम के हो त? मान्छेहरू अहिले प्रेमका विषयमा पनि धेरै कुराहरू आउँछन्। प्रेमको परिभाषा व्यक्तिपछि फरक फरक छ। प्रेम के हो त? शुद्ध प्रेम भनेको के हो? प्रेम भनेको के हो? गीतामा भनिएको सन्दर्भ प्रेमको विषयमा पनि म तपाईँलाई बताउँछु। प्रेम शब्दको अहिले यति दुरुपयोग भएको छ कि हरेक चरणमा यसको अर्थका बारे प्रश्नहरू खडा भइरहन्छ कि यदि यो सच्चा प्रेम हो भने मान्छेले त्यही प्रेममाथि को घृणा कसरी उत्पन्न गर्न सक्छ त? केवल ज्ञानी पुरुषलाई मात्रै प्रेमको जीवन्त मूर्ति मान्ने गरिन्छ। उनीहरूले नै हामीलाई प्रेमको सही परिभाषा बताउन सक्छन्। साँचो प्रेम त त्यो हो जुन कहिल्यै बढ्दैन र घट्दैन पनि। सम्मान गर्ने व्यक्तितर्फ कुनै उत्कटता हुँदैन, न त अपमान गर्ने व्यक्तिप्रति कुनै घृणा नै हुन्छ। प्रेम त्यो हो, बुझ्नुभयो? प्रेम भन्छ बहुत धेरै माया लाग्यो तपाईँलाई, तिमीप्रति मेरो यति धेरै माया जागेर आयो है, त्यो कहिले घट्दैन र बढ्दैन पनि साँचो प्रेम। संसार यस्तो प्रेमले निर्दोष देखिन्छ कि यस प्रेमले नै कोही कोही मान्छेलाई पनि भगवान जस्तो देखिन्छ। संसारमा कुनै साँचो प्रेम छैन। साँचो केवल प्रेम एक व्यक्तिमा मात्र हुन सक्छ जसले आफ्नो प्राणलाई पूर्ण रूपले चिनेको हुन्छ भनेर गीतामा उद्धत गरिएको छ। अब त्यसो भए तपाईँ को हो त, म को हुँ त त्यसो भए? यो सवाल आध्यात्मले जहिले पनि तपाईँ को हो भन्ने प्रश्नको खोजी गर्न सिकाउँछ। म को हुँ भन्ने प्रश्नको जवाफ खोज्न सिकाउँछ आध्यात्मले। तपाईँले आफूलाई एउटा छोरा सम्झनुहुन्छ भने, एउटा छोरी सम्झिनुहुन्छ भने तपाईँ कसैको बाबु पनि हो, तपाईँ कसैको आमा पनि हो, तपाईँ कसैको पति पनि हो, तपाईँ कसैको पत्नी पनि हो। समग्रमा भन्दा तपाईँ स्वयं एउटा ब्रह्माण्ड हो, हो कि होइन? तपाईँ त सब थोक हो नि, कसैको भान्जा हो, कसैको मामा हो, कसैको बा। तर तपाईँले आफूलाई या त पति सम्झनुहुन्छ, या त पुत्र सम्झिनुहुन्छ, या त साथी सम्झिनुहुन्छ, एउटा मात्रै सम्झिनुहुन्छ नि तपाईँले। तर त्योभन्दा माथि रहेको तपाईँको परिचय खोज्न आध्यात्मिक मार्ग अपनाउनुपर्छ। धर्मले सिकाउने हो। हामी सुरुमा म को हुँ भन्ने प्रश्नको उत्तर थाहा नपाइकनै आफ्नो नयाँ परिचय बनाउँछौँ। जीवनमा सबै दुःख यसको वास्तविक पहिचान थाहा नहुनाले यो समस्या निम्तने गरेको हुन्छ। जबसम्म तपाईँ आफ्नो वास्तविक आत्मानुभव गर्नुहुन्न त्यति बेलासम्म तपाईँले आफूलाई दिएको त्यो अस्थायी नामबाट आफूलाई तपाईँले के गर्नुहुन्छ? चिनाउनुहुन्छ, हो कि होइन? त्यही अस्थायी नामले तपाईँले चिनाउनु, फलानु बहादुर, फलानु प्रसाद, फलानु कुमार, फलानु कुमारी, फलानु। वास्तवमा हामी स्वयं अनन्त आत्मा भएकाले पनि हामी को हौँ भन्ने पत्ता लाग्न सक्दैन। आत्मा अनन्त जन्मदेखि नै अज्ञानको आवरणमा थियो। यस कारणले गर्दा हामी आफैलाई अनुभव गर्न असमर्थ हुन्छौँ र यही असमर्थतालाई गीताले समर्थ बनाउने कोसिस गर्छ। त्यसकारण जीवनमा अरू केही गर्न नसके पनि एकपटक श्रीमद् भागवत गीताको अध्ययन गर्नुहोस्। म को हुँ, सुख के हो, खुसी के हो, सब थोक थाहा हुन्छ। सुखिन भवन्तु।